अहिले पनि गाई खानु पाउनुपर्छ, अझै गाईलाई राष्ट्रिय प्राणीबाट हटाउनु पर्छ। मञ्चबाट म उद्घोष गर्छु, संसारमा गाई भन्दा श्रेष्ठ प्राणी अर्को देखाउनुहोस्। म आत्मा दाह गर्न पनि तयार छु। संसारमा गाई भन्दा श्रेष्ठ प्राणी अर्को छैन। अझै नेपालको सन्दर्भमा मात्र पशुपतिनाथ गाईले पत्ता लगाए, गोरखनाथ गाई शब्दबाट भयो, खुकुरीको खुर गाईको खुरबाट भयो, गोर्खाली गो संरक्षणका जाति हुन्, त्यही भएर गोर्खाली नाम रह्यो। द्रव्य शाहको इतिहासलाई हेरौँ, राजा गोठालो थिए, राजा बने त्यही गौ सेवाको प्रतापले। पृथ्वीनारायण शाहको इतिहास हेर्दा पनि गाईसँग दहीसँग जोडिएको इतिहास छ। भगवान गौतम बुद्धलाई पनि गाईको दही दिएको इतिहास छ। गाई हाम्रो इतिहास हुन्। जसले गाईको विरोध गर्छ, गाई हाम्रो राष्ट्रियता हुन्, राष्ट्रियताको विरोध गर्छ। नेपाल नाम चेन्ज गरेर चेन्ज त्यो फेरेर फेरिने होइन, नेपाल शब्द राष्ट्रियता हो। नेपालका जे जे चिज राष्ट्रिय छन् तिनीहरूको इतिहास छ, तिनीहरूको यहाँ यो देशमा हरेक कुरामा उनीहरूको घटनासँग सम्बन्धित छ। त्यही भएर राष्ट्रिय प्राणी गौमाता हुन्। अरे बाबा, गाई खान पाउनु पर्छ रे, गाई खाने पुर्खा थिए रे, बाघ खाने पुर्खा थिएनन्, हात्ती खाने पुर्खा थिएनन्। अहिले पनि खगौतोबाट तर्पण दिइन्छ। खगौतो भनेको गैँडाको खागो। अहिले पनि एउटा ग्रुप छ देशमा, खगौतो चाहिन्छ त्यो तर्पण दिँदा। के तिनीहरूका पुर्खाले खगौतो ल्याएर त्यो तर्पण दिएका थिएनन्? अरे बाबा, गाई त अपत्य हुन्, गाई त पूजनीय छिन्, जसको इतिहास हाम्रो देशमा छ, जसको संस्कृतिको इतिहासको प्रारम्भ भयो। त्यसकारण गौमाता राष्ट्रिय प्राणी भइन्। कुनै मजाक हो? पुर्खौंदेखि चलिआएको धर्म, संस्कृति, राष्ट्रियता, राष्ट्रिय परम्परा, राष्ट्रिय अखण्डता, जसले सबैमा प्रेम छरिन्, सद्भाव छरिन्। गाईलाई राष्ट्रिय प्राणीबाट हटायो भने हाम्रो अगाडि गाई काटिनेछन्। मैले गाई काटेको सहन सक्दिनँ, मेरो शिर काटिएला, तर मैले गाईको शिर आफ्नो अगाडि काटिन दिन्न। रगत बल्छ। जसले यस्तो कुरा गर्छ त्यसले राष्ट्रियता खलबल्याउने कुरा गर्छ। अर्कालाई बचाउनु पो धर्म हो, मार्नु धर्म हो। भगवान भन्नुहुन्छ अब यसले गाई प्रेमी कसैलाई दोष दिन्छ, यसले सारा ऋषि मुनिलाई दोष दियो, वेद जलायो, सारा देवालय भत्कायो, गाईलाई दोष गर्दैछ। गाई भक्त अब गाईको पनि भक्त, भगवानको पनि भक्तलाई दोष गर्दैछ। यसको पापको घडो भरिनेवाला छ। हेर्नुहोला, जसले गाईको विरोध गरेको छ, जसले गाईलाई काट्न सुरु गर्छ, जति गाईको टुक्रा बनायो त्यो पार्टी पनि त्यति टुक्रा हुन्छ। हेर्नुहोला, इतिहास हो, शास्त्रले भन्छ, प्रमाण छ। शास्त्रभन्दा प्रमाण अर्को कुनै पनि हुन सक्दैन संसारमा। नेताजीहरूलाई अनुरोध, यो देशमा राज्य गर्ने हो भने गौप्रेमी हुनुहोस्। बोले गौ माताको
जय।